स्वर्गद्वारी के होला भनेको हामीले यो चाहिँ कर्म हो, कर्म गर्नुपर्छ। स्वर्गको एक टुक्रा खसे जस्तो आभास भयो। सकेसम्म
आमा हिँड्न सकिएन, दुःख भयो, बस्दै बस्दै जाम्ला। बोकम कि बोकम। सम्पूर्ण भक्तजनहरू रमाइलो गर्दै हुनुहुन्छ उकालोमा एकदम खुसीसँग। स्वर्गद्वारीको उकालो यहाँ 500वटा सिँढी चढेर जानु, 508वटा सिँढी चढेर हामी जाँदैछौँ।
508वटा सिँढी।
नेपालको सबैभन्दा प्रसिद्ध ठाउँ छ यहाँ। माथि जाँदैछु, म पनि पहिलो पटकमा यहाँ आएको हुँ। एकदम रमाइलो छ सबैजना।
हिँड्दै के अड्क्यो।
हजुर, कहाँ कहाँबाट आउनुभएको?
हामी स्याङ्जाबाट, स्याङ्जा भिरकोट 4 झारुङखोलाबाट।
कस्तो रहेछ माथि?
एकदम स्वर्ग रहेछ, स्वर्ग स्वर्ग
एकदम रमाइलो रहेछ,
अनि जिउँदै स्वर्ग देखियो।
एकदम। फेरि पनि आउन मन लागिरहेछ।
एकदम।
मन छैन, नगई पनि भएको छैन, स्वर्गद्वारी आएको जान मन लाग्छ छैन, नगई पनि भएको छैन।
सम्पूर्ण भक्तजनहरूलाई आउनुभएको छ, सबैजना एकदम हुन्छ। ल हस्, कहाँबाट?
हामी स्याङ्जा जिल्ला भिरकोट नगरपालिका वार्ड नम्बर 4 र 1 देखि हामी हाम्रो टिम श्री सहनशील आमा समूह झारुङखोला टोल, हामी सम्पूर्ण हाम्रो 45-46 जनाको टिम आएको छ।
ए हजुर हजुर,
हामी एकदमै राम्रो। स्वर्गद्वारी के होला भनेको हामीले यो चाहिँ कर्म हो, कर्म गर्नुपर्छ। स्वर्गको एक टुक्रा खसे जस्तो आभास भयो। सकेसम्म देशैभरि विश्वभरिकै भक्तालु श्रद्धालुजनहरू यस ठाउँमा पक्कै पनि दर्शनको लागि गर्नको लागि आइदिनु होला। हामीले बाटो कस्तो छ भन्ने पनि प्रश्न आएको थियो। बाटो पनि सबै ठाउँमा पिच छ, अलिकति पहाडी स्तर हो, त्यसलाई मध्यनजर गर्दै हामी चाहिँ एकदमै राम्रो के अरे एकदम सफलताका साथ यात्रा गऱ्यौँ र सबै धेरैजना भक्तहरू आफ्नो किसिमले जुन स्नान गर्नुभयो, आफ्नो किसिमले दर्शन गर्नुभयो। असाध्यै राम्रो रमणीय स्थान छ। हामी प्रसन्न भयौँ, सबैजना पक्कै पनि प्रसन्न हुनेछ। हस्, धन्यवाद।
धन्यवाद।